बालेन सरकारको 100 बुँदे शासकीय सुधार अभियानमा 20 वर्ष अघिदेखिको सम्पत्ति छानबिनदेखि डिजिटल सुशासन र निशुल्क शिक्षाको लक्ष्यसम्म हामीले सुरुदेखि नै फलोअप गरिरहेका छौँ। आज हामी कामका कुरामा तपाईँहरूसँग यसै विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्। अबको 20 वर्षको हिसाब 18 सरकार र 11 प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुने। बुधबार बसेको मन्त्रिपरिषद बैठकले राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा सम्पत्ति छानबिन आयोग बनाएको छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63देखि हाल 82-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
आयोग बनेसँगै 2062-63 सालको जनआन्दोलनपछि सरकारमा रहेका राजनीतिक पदाधिकारी तथा उच्चस्तरीय कर्मचारीको छानबिन हुने भएको छ। यिनको काम हो विगत 20 वर्षमा कसले कति कमाए सबैको कच्चा चिट्ठा खोल्ने। यो 20 वर्षमा नेपालले 18वटा सरकार र 11 जना प्रधानमन्त्री देख्यो। गिरिजा प्रसाद कोइरालादेखि प्रचण्ड, ओली, देउबा हुँदै सुशीला कार्की र बालेन शाहसम्मको पालाका सबै पदाधिकारी अब निगरानीमा छन्। 11 प्रधानमन्त्री, 42 उपप्रधानमन्त्री, 155 मन्त्री र 65 राज्य मन्त्री, यी सबैले बुझाएको सम्पत्ति विवरण र उनीहरूको वास्तविक जीवनशैली अब मेल खान्छ कि खाँदैन, आयोगले यही हेर्नेछ। त्यस्तै सरकारले गत भदौ 23 र 24 गते भएका घटनामा सुरक्षा निकायका पदाधिकारीको भूमिकाबारे अनुसन्धान गर्न 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। समितिमा सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई सदस्य रहनेछन्। उक्त समिति पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा सुरक्षा संयन्त्रको भूमिकाबारे अध्ययन गरी आवश्यक सिफारिस गर्नेछ। सरकारको शासकीय सुधार सम्बन्धी कार्यान्वयनको क्रममा कार्यसूची मध्ये बुँदा नम्बर 42मा रहेको सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट बन्द गर्ने भनिएको थियो, जस अन्तर्गत बुधबार मात्र 10,000 बढी अनलाइन सट्टेबाजी एप र वेबसाइट बन्द गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सूर्यप्रसाद लामिछानेका अनुसार अवैध रूपमा सञ्चालनमा रहेका सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गरिएको हो। सबैजसो इन्टरनेट सेवा प्रदायकले हालसम्म 10,000 भन्दा बढी यस्ता एप र वेबसाइटहरू बन्द गरिसकेको जानकारी गराएका छन्। नेपाल टेलिकमले सबैभन्दा धेरै 21,000 भन्दा बढीको सङ्ख्यामा बन्द गरेको छ। यस्ता एप र वेबसाइट निरन्तर पहिचान गर्ने र बन्द गर्ने क्रम चलिरहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 अनुसार कसैले सट्टेबाजी गर्ने वा गराउन नपाइने व्यवस्था छ। उक्त प्रावधान उल्लङ्घन गरेमा सोही दफाको उपदफा 6 अनुसार प्रयोग भएको रकम जफत गरी 1 वर्षसम्म कैद तथा 10,000सम्म जरिवाना हुन सक्ने व्यवस्था छ। त्यसैगरी विज्ञापन नियमन गर्ने ऐन 2066 ले समेत जुवा खेल्ने वा खेलाउन तथा अनुमति नलिएको चिट्ठा किन्न किनाउन प्रोत्साहन गर्ने किसिमका विज्ञापन गर्न निषेध गरेको छ। सो विपरीत कसुर गरेमा प्रचलित कानुन अनुसार सजाय हुने र अन्य 1 वर्षसम्म कैद तथा रु 10,000सम्म जरिवाना हुने प्रावधान छ। बालेन सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 35 कार्यान्वयनमा छ। राष्ट्रिय पञ्जीकरणका सूचना नागरिक एपमा एकीकरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद दर्ता लगायतका पञ्जीकरणका सूचना एकीकृत प्रणालीमा आबद्ध गर्ने प्रक्रिया थालिएको सूचना प्रविधि विभागका महानिर्देशक श्रीचन्द्र शाहले जानकारी दिए। अहिले यी विवरणहरू एकीकरणका लागि प्रारम्भिक प्रक्रिया थालिएको र केही समयभित्र कार्यान्वयनमा ल्याउने गरी तयारी भइरहेको उनको भनाइ छ। तथ्याङ्क एकीकरणपछि जन्मदर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रणाली पत्र पनि नागरिक एपमा उपलब्ध गरिनेछ। पछिल्लो समय सरकारले डिजिटल सुशासनलाई थप सुदृढ गर्ने लक्ष्यसहित नागरिक सेवाहरूलाई अनलाइन माध्यमबाट उपलब्ध गराउने अभियानलाई तीव्रता दिइरहेको छ। जस अन्तर्गत निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगका परीक्षार्थीको प्रवेशपत्र तथा वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट नागरिक एप मार्फतै प्राप्त गर्न सकिने व्यवस्था अन्तिम चरणमा पुगेको विभागले जनाएको छ। 100 कार्यसूचीको बुँदा नम्बर 35 मा पनि यो विषय उल्लेख भएको थियो। नागरिक एपबाट प्रहरी चारित्रिक प्रमाणपत्र डाउनलोड गर्न सकिने सुविधा भने हाल सञ्चालनमा आइरहेको छ। नयाँ सेवाहरू थपिएसँगै नागरिक एपलाई वान स्टेप डिजिटल सेवा प्लेटफर्म बनाउने सरकारको उद्देश्य अझ सशक्त हुने अपेक्षा गरिएको छ। त्यस्तै बुँदा नम्बर 3 मा माथिको राष्ट्रिय प्रतिबद्धतामा विद्यालय शिक्षालाई क्रमशः निशुल्क बनाउँदै लैजाने घोषणा गरिएको छ। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै पूर्व प्राथमिक शिक्षा सहित सबै बालबालिकाको शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ, उक्त प्रतिबद्धतामा भनिएको छ। साथै सरकारले प्रतिबद्धता मार्फत निजी र सरकारी विद्यालयबीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्ने, सरकारी विद्यालयको गुणस्तर सुधार गरिने र निजी विद्यालयलाई सेवामुखी बनाउन नीतिगत सुधार गर्ने उल्लेख छ। निजी क्षेत्रद्वारा प्रदान गरिँदै आएको शिक्षालाई थप सेवामुखी, उत्तरदायी र गुणस्तर केन्द्रित बनाउन समग्र पुराना अवलोकन तथा नीतिगत सुधार गरिनेछ, राष्ट्रिय प्रतिबद्धतामा उल्लेख गरिएको छ। सरकारको तर्फबाट बुधबार सार्वजनिक भएको राष्ट्रिय प्रतिबद्धतामा विद्यालय शिक्षा सम्बन्धी उल्लेख भएको विषयले बालेन सरकार विद्यालय शिक्षामा भएको व्यवसायको पक्षमा नउभिने संकेत दिएको छ। प्रधानमन्त्री बालेन काठमाडौँको प्रमुख बनेर काम गर्दा पनि सरकारी विद्यालयलाई नै व्यवस्थित गर्नुपर्छ भन्ने कोणबाट जोड दिएर काम गरेका थिए। उनी प्रधानमन्त्री भएसँगै सार्वजनिक भएको प्रतिबद्धतामा पनि सार्वजनिक विद्यालयलाई व्यवस्थित गर्ने विषयमा जोड दिँदा विगतमा विद्यालय शिक्षामा आफ्नो समाहित स्वार्थ प्रवेश गराउन खोजेको निजी क्षेत्र फेरि चिन्तामा जान सक्ने देखिएको छ। के शक्तिशाली नेताको सम्पत्ति छानबिन होला? तपाईलाई के लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नलाई नबिर्सिनुहोला। बालेन सरकारका यस्तै हरेक कदमको सूक्ष्म अपडेटका लागि हामीलाई फलो गर्नुहोस्। नमस्कार।